त भनिन्छ नि, जस्तो जुनसुकै देशको अवस्था हेर्नु पर्ने उसको पहिला चाहिँ एयरपोर्ट हेर्छ क्या मान्छेले होइन, जहाँ पनि होइन। एयरपोर्ट हेरेपछि त्यो देशको अवस्था कस्तो छ भनेर लगभग थाहा हुन्छ होइन। किनभने हामी पनि कति ठाउँ जाने तर हाम्रो नेपालको हालत हेर्नु नि होइन। यो जहाँ कि मैले एकजना चिनजानकै दिदी हुनुहुन्छ, उहाँ जापानिज दिदी हुनुहुन्छ, उहाँले चाहिँ नेपाली भाषा लेख्न बोल्न होइन तपाईँ हामीले भन्दा राम्रोसँग उहाँले सक्नुहुन्छ। मलाई लाग्छ उहाँ नेपालको सायद डिग्री होल्डर, मास्टर डिग्री होल्डर हुनुहुन्छ है। उहाँ नेपाली गीतहरू पनि गाउनुहुन्छ उहाँले होइन, कति लोकदोहोरी गीतहरू पनि छ उहाँको होइन। र उहाँ नेपाल जानुभएको छ अहिले होइन, नेपाल आउनु जाने गरिरहनुहुन्छ नेपाल। उहाँले चाहिँ अहिले एयरपोर्टमा होइन, एयरपोर्टमा जुन कर्मचारीलाई के भन्नुभएछ भन्दाखेरि तपाईँको चाहिँ यस्तो पानी आएको छ, जुन फोहोर पानी, हामी फोहोर पानी कि मान्छे एउटा हुन्छ नि, किनभने यस्तो हालत भइसकेपछि होइन, उहाँले भन्नुभयो कर्मचारीले के भन्यो भन्दाखेरि त होइन त्यो त पाइप बिग्रेर आयो होला अरे क्या, किन त्योभन्दा माथिको निकाले भन्ने हुन्छ होइन, त्यो आफूभन्दा माथि मान्छे उसलाई भन्ने हुन्छ। त्यसको पानी आइसकेपछि तुरुन्त त्यसको अब त्यस्तो बदलामा होइन अर्को मिनरल वाटर राख्ने के गर्ने हो, त्यसको लागि त्यो सुचारू गर्नु पर्यो। एउटामा होइन क्या, भएका धारा टोटल्ली सबैमा चाहिँ होइन, भएका धारा टोटल्ली सबैमा चाहिँ पुरै यो पानी हेर्ने पानी के होइन, यस्तो एयरपोर्टको हालत यस्तो छ क्या। अनि पैसा लिइन्छ होइन, पैसा लिएर सेवा सुविधा दिनु पऱ्यो नि त होइन, सेवा सुविधालाई मान्छे पैसाले तिरेको हुन्छ नि त होइन। हो पानी किन्दाखेरि बाहिर भन्दा सब एयरपोर्टमा महँगो हुन्छ, तर त्यसको मतलब के हो भने सेवा सुविधाको लागि हो नि त। हो त्योबाट उहाँले पोस्ट गर्नुभएको छ भिडियो होइन, अहिले भर्खरै त ती 2 घन्टा 3 घन्टा भएको छ होइन। अनि त्यहाँ मैले कमेन्ट पनि गरेको थिएँ होइन। र यस्तो हालत यस्तो हेर, यहाँ हेरेर कसले कारवाही गर्ने होइन। खास गरी यस्तो अवस्था अरू ठाउँमा हुन्थ्यो भने होइन, अरू ठाउँ हुन्थ्यो भने स्टाफले त्यति भनेपछि मान्छे त्योभन्दा माथिकोलाई भन्दा माथिकोलाई भन्थ्यो, भन्छ कहाँ भन्नुपर्ने भनेर, अथवा त्यो के भन्छ त्यो जुन पानी आउने ठाउँले जब त्यसलाई बार चलाउन नमिल्ने बनाएर राखेर त्यसको बदलामा अर्को हुनु पऱ्यो तुरुन्त, एयरपोर्ट जस्तो ठाउँ हो नि त होइन, 24 आवर्स ठाउँ हो, त्यस्तो हुनु पर्ने। अहिले हाम्रो हालत भने यो हो क्या होइन। यहाँ किन आफ्नो जस्तै हुन्छ नि यो नि जिम्मेवारी भनेको कसैले वहन गर्न चाहन्न क्या, आयो होला सकियो होला गयो सकियो नि त होइन। तर यो उनीहरूलाई नि टुरिस्ट गुरु गुरु आइदिनु पर्ने होइन, पैसा खर्च गरिदिनु पर्ने होइन। अनि टुरिस्ट आएन किन अरे क्या, जाति एउटा एयरपोर्टको एउटा धारो कतिरो छ भने टुरिस्ट आउँछ अनि टुरिस्ट के बाहिर के पैसा कहीँ अब गएर फाल्न ठाउँ नगरेर नेपालमा गएर पैसा सक्दैन आउँ भन्ने होइन नि त होइन। विश्वमा कस्ता कस्ता ठाउँहरू छन्, हाम्रो नेपालमा त सस्तो ठाउँहरू अझ राम्रा ठाउँहरू छन्, हाइजेनिक छ होइन। एयरपोर्टको हालत यस्तो भएपछि अझ टुरिस्ट आयो भनेर हुन्छ भनेर। अनि त्यो यस्तोमा चाहिँ एकदम मिहिन रूपमा छानबिन गरेर जो कर्मचारी त्यो जुन टाइममा थियो होइन, टाइममा त्यो टाइम भयो कर्मचारीलाई किन भनिनस् माथि होइन, माथि किन भन्यो अथवा माथि भनेर पनि उसले काम नगरे भने त्योभन्दा माथि उसले काम नगरे उसलाई कारवाही गर्ने होइन। यस्तो कुरा एकदम सानो सानो कुरामा ध्यान दिएन भने चाहिँ टुरिस्ट नआउनु होइन, कुन दिन सबै बन्द हुन्छ होइन। त्यहाँदेखि अलिकति यस्तो कुरा ध्यान दिने, सानो सानो कुरामा हाम्रो एकदम खेलाइची गर्नुपर्छ, यो चाहिँ एकदम गलत हो होइन। र यस्ता कर्मचारीहरूलाई कारवाही पनि हुनुपर्छ र सम्बन्धित निकाय यो भिडियो पुगोस् र गणेश कार्की दाई लगायत त मैले मेन्सन पनि गरेर हाल्नु यो भिडियो होइन। र एकदम यो सम्बन्धित ठाउँमा पुर्याउनु होला। र जो कर्मचारी हो होइन, जो कर्मचारी जुन टाइममा लौ जुन टाइममा हुनुहुन्छ त्यो टाइममा उहाँले जुन माथि भन्नु भएन कि माथि भन्नु अर्कोले काम गरेन, त्यसलाई सही कारवाही होस्। धन्यवाद है। त्यो भिडियो एकदम एकदम सेयर गर्नु है भिडियोहरू, किन एउटा नेपालको इज्जतको कुरा छ यार होइन। एकदम एकदम सेयर गर्नुहोस् यो भिडियो होइन, सेयर गरेर सबै ठाउँ पुर्याउनुहोस् ताकि सबैलाई थाहा होस् होइन। यस्ता फटाइका भने फेरि फेरि चाहिँ नहुन् क्या। एउटा जिम्मेवारी, एउटा तर तलब खाएर काम गरिसकेपछि जिम्मेवारी वहन गरेर सबैले सिकोस् क्या। तर यस्तो यस्तो चाहिँ हुनुहुन्न।